आज मिति 2081 साल पौष 14 गते आइतबार। अब सुन्नुहोस् विस्तारमा समाचार। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित। कुलपतिका हैसियतले प्रधानमन्त्रीद्वारा विद्यार्थीलाई प्रमाणपत्र प्रदान। हरेक ठाउँमा विद्युत पुगिसकेको कुलमान घिसिङको दाबी। 3500 मेगावाटको हाराहारीमा बिजुली उत्पादन हुँदा पनि ड्राई सिजनमा नपुग्ने अवस्था रहेको भनाए। हिमाली जिल्ला मुगुमा दोस्रो पटक हिमपात। हिउँदे अन्नबाली उत्पादनमा राम्रो हुने भन्दै स्थानीय कृषकमा खुसियाली। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा बाँकेको नेपालगञ्ज स्थित निर्माणाधीन विमानस्थलको निरीक्षण। निर्माण कार्य सन्तोषजनक रहेको र समयमा काम सकिनेमा विश्वास व्यक्त। र हेटौँडामा जारी बागमती प्रदेशीय लिग फुटबल प्रतियोगिता 2081मा चितवन र मकवानपुरको टोली विजयी। खेलको man of the match Mount एभरेस्टका विशेष लामा। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहमा विद्यावारिधि गर्ने र सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रमाणपत्र प्रदान गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार स्नातक तहका 9068, स्नातकोत्तर तहका 5055, एमफिलका 63 र विद्यावारिधि पिएचडीका 122 जना विद्यार्थी दीक्षित भएका छन्। सो अवसरमा त्रिभुवन विश्वविद्यालयबाट लिएका विभिन्न तह एवं विषयका परीक्षामा सर्वप्रथम भएका विद्यार्थीलाई विभिन्न पदकबाट पुरस्कृत समेत गरिएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हरेक ठाउँमा लगभग विद्युत पुगिसकेको बताएका छन्। शनिबार डायस्पोरा नेपालीहरूको नयाँ संस्था युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन युएनडिओको पहिलो अन्तर्राष्ट्रिय महाधिवेशनको प्यानल डिस्कसनमा बोल्दै उनले पहिला लोड सेडिङको अवस्थामा रहेको नेपाल अहिले यसबाट अगाडि बढिसकेको बताएका हुन्। यसैगरी उनले अहिले उत्पादित भइरहेको बिजुली करिब 3500 मेगावाटको हाराहारीमा रहेको बताए। उनले 3500 मेगावाटको हाराहारीमा बिजुली हुँदा पनि ड्राई सिजनमा नपुग्ने अवस्था रहेको बताए।
अहिले हामी हरेक गाउँ गाउँमा बत्तीको इन्फ्रास्ट्रक्चर, बिजुलीको इन्फ्रास्ट्रक्चर पुगेको अवस्था हो। केही ठाउँ विकट ठाउँ बाहेक देशमा उत्पादित बिजुली देशमै खपत गर्ने र बढी भएको बिजुली निर्यात गर्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले हाम्रो उत्पादन भएको बिजुली करिब करिब 3500 मेगावाटको हाराहारीमा हामी जेनेरेसन क्यापासिटीमा पुगेका छौँ। हिजो 8 वर्ष अगाडि जुन बेला म कार्यकारी निर्देशक थिएँ, करिब 800 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन्।
हिमाली जिल्ला मुगुमा दोस्रो पटक हिमपात भएको छ। दोस्रो पटक हिउँ पर्दा स्थानीय कृषक हिउँदे अन्नबाली उत्पादनमा राम्रो हुने भन्दै खुसी भएका छन्। रारासँगै आसपासका बस्तीहरूमा पनि हिमपात भएको छ। मुर्मा, कोटिल्ला, शोभा लगायतका बस्तीहरूमा पनि हिमपात भएको छ। मुगुम कार्मारोङ गाउँपालिकाको माथिल्लो क्षेत्र मुगु, डोल्फु, चितै, कार्तिक्रिममा, सोरु, खत्याडका हिमाली बस्तीहरूमा पनि हिमपात भएको छ। वर्षा र हिमपात नहुँदा चिन्तित देखेका किसानहरू हिमपात हुन थालेपछि खुसी देखेका छन्। हिमपातले अन्नबाली, फलफुल, जडीबुटी राम्रो हुने किसानहरूले आशा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दिवंगत काङ्ग्रेस नेता पीएल सिंह पार्टीमा सबैलाई सरल व्यवहार गर्ने व्यक्ति भएको बताएका छन्। शनिबार प्रजातान्त्रिक योद्धा स्वर्गीय पीएल सिंहको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै उनले सिंहले पार्टीका मान्छे सबैलाई परिवारका सदस्य जस्तै मान्ने गरेको बताएका हुन्।
साथै उनले सिंह काठमाडौँ महानगरको मेयर भइसकेपछि नेवार भाषालाई चलनचल्तीको भाषा बनाएको बताए। उनले काठमाडौँ महानगरको कोषलाई सबैसँग समन्वय गरेर त्यसको आकार समेत बढाएको बताए। उनले काठमाडौँको रीतिथिति, संस्कृति र मन्दिर सबैलाई महानगरबाट सहयोग हुने नीतिगत व्यवस्था समेत पीएल सिंहले गरेको बताए।
पार्टीका मान्छेहरू सबैलाई परिवारको सदस्य जस्तो ठान्ने, सरल व्यवहार गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। एकचोटि नवीन दाईले एसिया पेसिफिक रिजनको, युसीको एसिया पेसिफिक रिजनको मिटिङ यहाँ भएको थियो। नवीन दाईले एउटा सानो कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा आएर पिएल दाईले "I am the leader of sweeper and cleaner" भन्नुभयो। विदेशीले एकदमै धेरै मन परायो। अनि एकदमै सजिलो गरी घुलमिल गर्न सक्ने, त्यस्तो खालको आत्मीय व्यवहार गर्ने खालको मान्छे, इम्प्रेसन दिने खालको मान्छे उहाँ हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको मेयर भएपछि उहाँले नेवारी भाषालाई चलनचल्तीको भाषा बनाउनु भयो। काठमाडौँ महानगरपालिकाको त्यो कोषलाई उहाँले दुनियाँसँग समन्वय गरेर त्यसको आकार बढाउनु भयो।
नेपाल फ्रेट फेडरेसन एसोसिएसन नेफाले राजेन्द्र सङ्ग्रौलाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। नेफाको राजधानीमा सम्पन्न 24औं वार्षिक साधारण सभा पश्चात निर्वाचनबाट वरिष्ठ उपाध्यक्षमा नरेश कुमार अग्रवाल, उपाध्यक्षमा अशोकमान कपाली, महासचिवमा हरिप्रसाद ढकाल, कोषाध्यक्षमा ईश्वरबहादुर गुरुङ, सचिवमा सुजन कुमार नेउपाने, सहकोषाध्यक्षमा सञ्जीव अर्याल निर्वाचित भएका हुन्। यसगरी कार्यकारिणी सदस्यहरूमा सहदेव बन्जारा, मनिषमान श्रेष्ठ, गङ्गाराम पुडासैनी, गङ्गाबहादुर राय, सञ्जीव शाक्य, राजेश चन्द्र प्रधानाङ्ग र प्रनुषा कार्की निर्वाचित भएका छन्। नवनिर्वाचित कार्यकारिणी समितिको पहिलो बैठकबाट निर्मल पौडेललाई कार्यकारिणी समिति सदस्यमा मनोनित गरेको एसोसिएसनले जनाएको छ। पोखरा महानगरपालिका 9 स्थित पार्वती टोल नजिकै खोँचमा खसेका एक व्यक्तिको जीवितै उद्धार गरिएको छ। बिहिबार बेलुकी हिँड्ने क्रममा अचानक सेती नदीको खोँचमा खसेका स्थानीय 61 वर्षीय उजिर बहादुर पुनको सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। पुन घरदेखि नजिकै हिँड्ने क्रममा अचानक ढाँचा फाटेको ठाउँमा करिब 15 मिटर तल खोँचमा खसेका थिए। सशस्त्र प्रहरी बल नम्बर 24 कालिकागढ कास्कीको मालेपाटनको विशेष उद्धार तथा रोप रेस्क्यु टोली तत्कालै परिचालन भई उनको सकुशल उद्धार गरिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 4 को कार्यालयले शनिबार पोखराको पुरानो बजार गणेश टोल क्षेत्रबाट नेवारी खानाहरूको परिकार चिनाउन यमरी मेलाको आयोजना गरेको छ। त्यस मेलाको आकर्षणको रूपमा नेवारी समुदायको महत्त्वपूर्ण खानाको रूपमा रहेको यमरी रहने जानकारी गराइएको छ। यमरी विशेष चामलको पिठोबाट बनाइएको परिकार हो। विभिन्न आकृतिमा भित्र चाकु खुवा राखेर यमरी बनाइन्छ। खास गरी जाडो महिनामा चिसोबाट बच्नका लागि यमरी खाने गरिन्छ। नेवा खलः कास्कीका अध्यक्ष अधोक पालिखेले राम्रोसँग सुचारू हुन सक्ने अवस्था सृजना भएमा यमरी लगायत नेवारी खाना खाने रेस्टुरेन्ट सञ्चालन गर्न सक्ने बताए। यसैबीच यमरी मेलुका पर्वको तयारीको रूपमा शनिबार पोखरामा एक प्रभात फेरी कार्यक्रम समेत आयोजना गरिएको छ। काठमाडौँ महानगरपालिकाले सरकारी स्वामित्वमा रहेका र सामाजिक सङ्घ संस्थाका नाममा दर्ता भएका तर व्यवसाय सञ्चालन गरिरहेका निकाय तथा सङ्घ संस्थालाई कर तिर्न पत्राचार गरेको छ। पहिलो चरणमा यसरी पत्र पठाइएका सङ्घ संस्थाहरूमा कृषि सामग्री कम्पनी लिमिटेड कुलेश्वर, पशुपति क्षेत्र विकास कोष, मारवाडी सेवा समिति, न्यु रोड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड छन्। नेपालको संविधानको धारा 57(4) तथा अनुसूची 8 अनुसार घरबहाल कर सङ्कलन गर्ने विशेष स्थानीय तहको एकल अधिकार अन्तर्गत पर्दछ। संविधानको धारा 60 मा स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र राजस्व उठाउन सक्ने व्यवस्था गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बाँकेको नेपालगञ्ज स्थित निर्माणाधीन विमानस्थलको निरीक्षण गरेका छन्। शनिबार अछामको कलम बजारको विमानस्थल परीक्षण उडानको क्रममा नेपालगञ्ज पुगेका मन्त्री पाण्डेले उक्त विमानस्थलको समेत अवलोकन गरेका हुन्। 3 अर्ब लागतमा रहेको नेपालगञ्ज विमानस्थलको भवनको 2082 पुस मसान्तभित्र सक्ने लक्ष्य रहेको छ। मुख्य निर्माण कम्पनीको रूपमा रहेको शर्मा एन्ड कम्पनीले विक्रम सम्वत 2079 माघबाट निर्माण कार्य थालेको नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर विमल पौडेलले जानकारी दिए। मन्त्री पाण्डेले निर्माण कार्य सन्तोषजनक रहेको प्रतिक्रिया दिँदै समयमै काम सकिनेमा विश्वास व्यक्त गरे। संयुक्त राज्य अमेरिकामा घरबार विहीनता उच्च स्तरमा पुगेको जो बाइडेन प्रशासनको एक नयाँ रिपोर्टले देखाएको छ। देशमा करिब 20 वर्ष अघि सङ्घीय सरकारले यस विषयमा रेकर्ड राख्न सुरु गरेको थियो। सन् 2024 को जनवरीमा एकै रातमा करिब 7,72,000 मानिस घरबारविहीन भएका थिए, जुन अघिल्लो वर्षको तुलनामा 18%ले बढी हो। जनवरीमा न्युयोर्क सहर, डेनभर, सिकागो र अन्य सहरहरूमा आप्रवासीहरूको आगमनले आश्रय प्रणालीलाई सङ्कटमा पार्दा पारिवारिक बेघर वा आश्रयविहीन जनसङ्ख्याको यो वृद्धि लगभग 7%ले बढेको छ। हेटौँडामा जारी बागमती प्रदेश स्तरीय लिग फुटबल प्रतियोगिता 2081 अन्तर्गत शुक्रबार भएको खेलमा चितवन र मकवानपुरको टोली विजयी भएका छन्। हेटौँडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा भएको पहिलो खेलमा काभ्रेको माउन्ट एभरेस्टलाई 2-1 गोल अन्तरले पराजित गर्दै चितवनको भरतपुर विजयी भएको हो। भरतपुरको तर्फबाट पहिलो हाफको 5 मिनेटमा गोल गर्दै अञ्जन चौधरीले पहिलो अग्रता दिलाएका थिए। खेलको दोस्रो हाफमा 66औं मिनेटमा सन्दीप केसीले गोल गर्दै टिमलाई जित दिलाएका हुन्। खेलको अन्तिम समयमा माउन्ट एभरेस्टका विशेष लामाले टिमका लागि सान्त्वना गोल गरेका थिए। खेलको म्यान अफ the match सान्त्वना गोलकर्ता माउन्ट एभरेस्टका लामा घोषित भए। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।